टी20 विश्वकपमा भारत विरुद्धको म्याच पाकिस्तानले बहिष्कार गर्ने घोषणा गरेको छ। पाकिस्तान सरकारको आधिकारिक एक्स खाताबाट यस्तो घोषणा गरिएको हो। पाकिस्तान सरकारले आफ्नो टिमलाई टुर्नामेन्टका लागि श्रीलङ्कामा यात्रा गर्न अनुमति दिएको छ, तर यसले घोषणा गरेको छ पाकिस्तान क्रिकेट टिमले 15 फेब्रुअरी 2026मा भारत विरुद्ध निर्धारित खेलमा मैदानमा उत्रिने छैन। उक्त वक्तव्यमा यो निर्णयको कारण भने निर्दिष्ट गरिएको छैन, तर आईसीसीले बंगलादेशलाई विश्वकप खेल्न वञ्चित गरेपछि त्यसको प्रतिक्रियामा पाकिस्तानले यस्तो निर्णय लिएको अनुमान छ। बंगलादेशले विश्वकपका आफ्ना खेल खेल्न भारत नआउने बताएपछि आईसीसीले बंगलादेशलाई विश्वकपबाट बेदखल गरेको छ। टी20 वर्ल्ड कप 2026 सुरु हुन अब केही दिन मात्रै बाँकी रहँदा पाकिस्तान सरकारले भारतको खेल बहिष्कार गर्ने निर्णयले स्वयं पाकिस्तान क्रिकेट बोर्डलाई कठिन स्थितिमा पुर्याएको भारतीय पक्षको दावी छ। शहबाज शरीफ सरकारले आदेश दिएको छ कि टोली टुर्नामेन्ट खेल्नेछ, तर 15 फेब्रुअरीमा भारतको सामना मैदानमा गर्ने छैन। यस निर्णयले मात्र आईसीसीलाई असन्तुष्ट बनाएको छैन, यो ठूलो प्रश्न पनि उठाएको छ कि यदि 8 मार्चमा फाइनलमा फेरि भारत पाक भिडन्त भयो भने पाकिस्तान के गर्नेछ। भारतीय नेतृत्वको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पाकिस्तानको भारत विरुद्धको टी20 वर्ल्ड कप खेल नखेल्ने घोषणालाई गम्भीरतापूर्वक लिएर कडा चेतावनी दिएको छ। आईसीसी पाकिस्तान क्रिकेट बोर्ड पीसीबी विरुद्ध ठूलो कदम चाल्न तयारीमा रहेको छ। यो कदम पाकिस्तान सरकारले भारत विरुद्ध टी20 विश्वकप खेल बहिष्कार गर्ने निर्णय गरेपछि उठाउन सक्ने सम्भावना छ। यसमा प्रतियोगिताको अर्को संस्करणबाट पाकिस्तान टिमलाई प्रतिबन्ध लगाउनु समेत समावेश हुन सक्ने बताइएको छ। अन्य सजायमा शीर्ष सदस्य देशहरूले पाकिस्तानसँग द्विपक्षीय श्रृङ्खला खेल्न अस्वीकार गर्नु, भारी आर्थिक जरिवाना, साथै पाकिस्तान सुपर लिगमा विदेशी खेलाडीले भाग लिन रोक लगाउनु पनि समावेश हुन सक्छ। पीसीबीले टी20 विश्वकपमा बंगलादेश बाहेक अन्य टोलीसँगको प्रतियोगितामा समर्थन गर्दै 15 फेब्रुअरीमा कोलम्बोमा भारतसँगको समूह चरणको खेल नगर्ने निर्णय गरेको छ। आईसीसी र भारत क्रिकेट बोर्ड बीसीसीआईसँग न्युट्रल भेन्यूमा खेल्ने बाध्यकारी अनुबन्ध छ। आईसीसी बोर्डका एक सदस्यले पीटीआईलाई भनेका छन्। पीसीबीले अहिलेसम्म आईसीसीलाई आधिकारिक रूपमा जानकारी गराएको छैन, तर आधिकारिक घोषणा भइसकेकोले आईसीसीले कडा कदम चाल्ने अपेक्षा राख्छ। आईसीसी बोर्डले सोमबार भर्चुअल बैठक गर्दै निर्णय गर्नेछ कि पाकिस्तानलाई टुर्नामेन्ट खेल्न अनुमति दिनुपर्छ कि पर्दैन। अनुमति दिए पनि पीसीबीलाई कडा सजाय मिल्न सक्छ। उनीहरू बाध्यकारी अनुबन्ध उल्लङ्घन गरिरहेका छन्। त्यसैले आईसीसीका सदस्य बोर्डले द्विपक्षीय श्रृङ्खलाका लागि पाकिस्तान जान अस्वीकार गर्न सक्छन्। यदि श्रृङ्खला खेलियो भने पनि त्यसका नतिजा पनि प्रारूपमा आईसीसी र्याङ्किङमा असर नगर्न सक्छ। पाकिस्तानले कुनै डब्ल्यूटीसी अङ्क पाउने सम्भावना छैन। यसका अलावा पाकिस्तान सुपर लिगमा विदेशी खेलाडीको खेलमा समेत प्रतिबन्ध लगाउन सकिन्छ। भारतीय टोली हाल टी20 र्याङ्किङमा शीर्षमा छ र उपाधिको प्रबल दावेदार मानिएको छ। भारतले आफ्नो समूहमा नामिबिया, नेदरल्यान्ड्स र अमेरिकासँग सहज जित दर्ता गरेर सजिलै सुपर 8मा स्थान बनाउने सम्भावना छ। 15 फेब्रुअरीमा पाकिस्तानसँगको खेल नहुँदा भारतलाई बिना खेल नै 2 अङ्क मिल्नेछ। सुपर 8मा भारतले अस्ट्रेलिया वा इङ्ल्यान्ड जस्ता टोलीसँग प्रतिस्पर्धा गर्न सक्छ। भारतसँगको खेल बहिष्कार गरेपछि पाकिस्तानको स्थिति निकै जटिल छ। उनीहरूले पहिले नै भारतलाई 2 अङ्क दिएका छन्। अब सुपर 8मा पुग्न उनीहरूले आफ्नो समूहका सबै खेल जित्नुपर्नेछ। सुपर 8मा पाकिस्तानले साउथ अफ्रिका वा न्युजिल्यान्ड जस्ता टोलीलाई परास्त गर्नुपर्नेछ। यदि उनीहरूले सेमी फाइनल जिते भने मात्र फाइनलमा पुग्नेछन्। यदि पाकिस्तान सरकार आफ्नो अडानमा अडिग रह्यो र 8 मार्चको फाइनलमा भारतसँग नखेले आईसीसीसँग विकल्प रहँदैन। नियमअनुसार पाकिस्तानलाई डिस्क्वालिफाई गर्न वा वाक ओभर दिनुपर्नेछ वा भारतले बिना खेल फाइनल ट्रफी उठाउनेछ। यो भारत र पाकिस्तान क्रिकेटको इतिहासकै सबैभन्दा लज्जास्पद क्षण हुनेछ। यदि पाकिस्तान फाइनलमा भारतसँग खेल्न तयार भए पनि 15 फेब्रुअरीको बहिष्कारको प्रश्न उठ्नेछ। पाकिस्तान सरकारले यो कदम उठाएपछि पीसीबीको आर्थिक स्थिति कमजोर पर्न सक्छ। पीसीबीको 50% भन्दा बढी आम्दानी आईसीसीबाट प्राप्त हुने सेयरमा निर्भर छ। भारत पाक खेल रद्द भएपछि ब्रान्ड कास्टिङबाट हुने करोडौंको घाटा आईसीसी पाकिस्तानको हिस्साबाट कटौती गर्न सक्छ। राजनीतिक हस्तक्षेपका कारण पीसीबीको सदस्यता निलम्बन हुन सक्ने जोखिम पनि छ।